प्रेक्षालयमा उपस्थित रहनुभएको सबै आदरणीय विशिष्ट व्यक्तित्वहरूमा हार्दिक अभिवादन। मिडियाकर्मी साथीहरू, सङ्गीत नाट्य फाँटका विशिष्ट व्यक्तित्वहरू र मूलत यो एल्बममा संलग्न स्रष्टाहरू र यसलाई यस बिन्दुसम्म पुर्याउनका लागि अथक परिश्रम गर्नुभएका विभिन्न फाँटबाट प्रशंसा योग्य अन्य विशिष्ट व्यक्तिहरू, सबै उपस्थित भद्र महिला तथा सज्जनवृन्द, एउटा नेपाली सङ्गीतको सङ्गालो यो एल्बमको विमोचन समारोहमा यति धेरै मानिसहरूले उत्साह व्यक्त गरेर आफ्नो अमूल्य उपस्थिति जनाउनु भनेको यो मुलुकको, यो राष्ट्रको सङ्गीतको इतिहास बिस्तारै श्रीवृद्धिको दिशातर्फ अगाडि बढेको सङ्केतका रूपमा मैले यो समारोहलाई लिएको छु। यो निश्चय पनि साह्रै खुसी लाग्दो कुरो हो। यसका लागि यसका तमाम आयोजकहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। श्रद्धेय चन्दन श्रेष्ठजी यहाँ हुनुहुन्न। कस्तो छ भन्नुहोला भनेदेखि सुनिने, देखिने र बारम्बार सार्वजनिक भइराख्ने मान्छेहरूलाई हामी असाध्य महत्त्वका साथ हेर्ने समाजमा हुर्किएका छौँ। अझ स्पष्ट भनौँ, नेपाली समाजमा भित्रैबाट जरो गाडेको एउटा दुखद परिस्थिति भनेको जसलाई हामी जुन मात्रामा गम्भीरतापूर्वक लिनुपर्ने हो अथवा सिरियसली लिनुपर्ने हो, त्यस्ता मानिसहरू ओझेलमा रहिरहेका हुन्छन् र जसलाई उसले प्राप्त गरेको जुन मात्रात्मक एक प्रकारको सद्भाव छ समाजबाट, त्यसको वास्तविक हकदार हुँदा नहुँदै पनि our society takes such kind of people slightly अलिकति ओभर साइजमा चाहिँ सिरियसली ग्रहण गरेको प्रशस्त उदाहरणहरू हाम्रो समाजमा देखा पर्छ। यो स्टार, सुपरस्टार, फलानु किसिमका नायक, ढिस्कानु किसिमका नायक यावत विशेषणयुक्त शब्दहरूको जन्म त्यही सार्वजनिक सोचाइको निचोडबाट समाजले प्राप्त गरिरहेको यथार्थ हो। तर वास्तवमा महानायकहरू, महान व्यक्तित्वहरू सार्वजनिक नभइकन पनि आफ्नो क्षेत्रको श्रीवृद्धिका लागि कसरी परिश्रमयुक्त जीवन यापन गरिरहनु भएको छ भन्ने ज्वलन्त उदाहरण आजको एल्बम हो। किनभनेदेखि यो एल्बमका स्रष्टाहरू तिनै महान व्यक्ति चन्दन सरका शिष्यहरू हुनुहुन्छ। त्यो अर्थमा यावत रूपले सार्वजनिक जीवन यापन नगरे पनि, धेरै कम मानिसले चिन्दा पनि उहाँ एउटा सम्मानयुक्त व्यक्ति हुनुहुन्छ, आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँको यो साङ्गीतिक यात्राले कहिले विश्राम लिन नपरोस्, यस्ता धेरै स्रष्टाहरू उहाँले जन्माउँदै जानका लागि म हार्दिक शुभकामना अभिव्यक्त गर्न पनि चाहन्छु। साह्रै खुसी लाग्यो, एउटा सशक्त साङ्गीतिक संयोजनलाई आज हामीले यहाँ दृश्यावलोकन गर्न पायौँ।
श्रवण गर्न पायौँ र अनुभूत गर्न पायौँ 20-25 मिनटका लागि एउटा बेग्लै किसिमको माहौलमा। अब छोटोसँग चाहिँ यस एल्बमका बारेमा चर्चा गर्दा यसका गीतकार उहाँ भिखारीजी र चाहिँ अब उहाँको उपनाम त्यस्तो रहेछ, वास्तवमा न उहाँ भिखारी हो न भिखारी जस्तो देखिनुहुन्छ, ठिकै छ। अनि उहाँ हाम्रो चाहिँ नारायणजी यसका गायक र सङ्गीतकार हाम्रो चेतनजी, उहाँहरू तिनैजनाले एउटा उत्कृष्ट चाहिँ काम गरेर देखाउनु भएको छ यहाँ यो एल्बमभित्र। सङ्गीत पनि राम्रो छ, शब्द पनि राम्रो छ, गायन पनि राम्रो छ र त्यसलाई अझ अझ प्रभावकारी बनाउनका लागि त्यसमा काम गर्ने प्राविधिक जनशक्तिको पनि असाध्य चाहिँ सुन्दर काम यो एल्बममा हेर्न सकिन्छ। यसका छायाकारहरू, ड्रोन सट्सहरू युज भएका छ ठाउँ ठाउँमा। नेपाल यसै पनि सुन्दर छ, त्यसलाई प्रत्येक कोणबाट झन् सुन्दर रूपले मानवीय संवेदनशीलतासँग साह्रै नजिकबाट जोडेर प्रस्तुति पस्कने प्रयत्न भएको छ, त्यो प्रभावकारी छ। र अर्को म संलग्न रहेको फाँटको दृष्टिकोणबाट हेर्दा म एउटा कलाकार, अभिनय गर्न रुचाउने मान्छेको हैसियतले हेर्दा एउटा अलौकिक सम्बन्ध चाहिँ मैले के देखेँ भने उहाँहरू तिनैजना घनघोर कलाकार चाहिँ हुनुहुँदो रहेछ। अब जस्तो उहाँलाई विरक्तिएको प्रेमी त्यत्तिकै सुहाएको छ, उहाँ हाम्रो नारायणजीलाई रोमान्टिक, ओहो भयङ्करै त्यो त्यत्तिकै सुहाएको छ। अब त्यो बडा चाहिँ नसालु नेत्र भएको फकीर कबीरको रूप धारण गर्नुभएको छ चेतनजी, त्यत्तिकै चाहिँ चुस्त देखिनुहुन्छ। त अभिनयमा पनि उहाँहरू तिनैजनाभित्र कलाकार पनि रहेछ, किनभनेदेखि त्यो सबैभित्र त हुन्छ हुन्छ, कसैले त्यसलाई अभिव्यक्त गर्छन्, कसैले गर्दैनन्। उहाँहरूभित्र रहेको कलाकारिताले सङ्गीतको माधुर्य, सङ्गीतको माधुर्य र स्वरको माधुर्यसँगै सम्मिश्रित भएर आफूभित्र रहेको अभिनय क्षमता पनि यो एल्बममा स्पष्ट रूपमा प्रस्फुरित भएको देख्न पाउँदाखेरि अभिनय क्षेत्रको मान्छेको नाताले मलाई साह्रै सुखद अनुभूति हुनु स्वाभाविकै हो।
उतालाई ब्याट्री नपुग्ला, उतालाई ब्याट्री नपुग्ला, के रे? उताकोलाई ब्याट्री नपुग्ला। छ अर्को पनि तर जाउँ कि नजाउँ सोच्दैछु। खाजा यहाँ केही खाइनँ उहाँहरू।
यो एल्बमको अत्याधिक मात्रामा सफलताको कामना गर्दै तपाईहरूको यस किसिमका सत्प्रयासहरूले भविष्यमा पनि निरन्तरता पाओस्, तपाईँका हर साङ्गीतिक कदमहरूले पूर्ण सफलता पाउन् भन्ने म मेरो व्यक्तिगत तर्फबाट, म संलग्न रहेको सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट र राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट हार्दिक शुभकामना अभिव्यक्त गर्दछु।